आज 2025 16 अगस्त हामी ठ्याक्कै यो कम्पनीमा आएको 2023 अगस्त 16 गते इपिएस मार्फत ट्रेनिङ केन्द्रबाट ट्रेनिङ सकेर यो कम्पनीमा आएको पनि ठ्याक्कै आज 2 वर्ष भएछ। र कोरियामा 2023 अगस्त 14 गते कोरियाको एयरपोर्टमा आइपुगेको थियौँ भने नेपालबाट अगस्त 13 तारिक बेलुका त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट हामीहरू उडेका थियौँ भने कोरियाको इन्चन एयरपोर्टमा 2023 अगस्त 14 गते आइपुगेका थियौँ। 2 दिन एक रातको ट्रेनिङ सकेर चाहिँ हामीहरू ठ्याक्कै यो छङछुङ नाम्दो बुराङ्सीको चाहिँ छङसुमेन खुनखिल 254 भन्ने ठाउँमा रहेको यो कम्पनीमा आइपुगेको ठ्याक्कै आज 2 वर्ष पुरापुरी भइसकेको रहेछ। र अहिले हामीले काम गर्ने कम्पनी भनेको यो र यो हामी बस्ने खिसुक्सा हो। त्यस कारणले गर्दाखेरि यहाँ भर्खरै अस्ति मात्रै यरम हिउगा गर्ने बिदाको बेला सबै मिलेर कम्पनी वरिपरि यो सरसफाइ पनि हामीले गरेका छौँ। र अहिले भनेको चाहिँ कम्पनी एकदम उज्यालो भएको छ। र आज ठ्याक्कै यही कम्पनीमा काम गरेको, यो हामीले काम गर्ने कम्पनी हो। ठ्याक्कै काम गरेको चाहिँ यही कम्पनीमा 2 वर्ष हुन लाग्यो। र यो चाहिँ हामी बस्ने ठाउँ हो भने त्यस ठाउँ सुन्दर छ, रमणीय छ। अलि त्यस्तो कोलाहल भिडभाड भएको ठाउँमा छैन। जस सुन्दर ठाउँ छ। यसैले यो चाहिँ यो फुटबल ग्राउन्ड हो। यो यसरी यहाँ फुलहरू पनि रोपिएको छ, फुल्न लागेको छ। र यो कम्पनीको गाडीहरू भयो। यहाँ अहिले चाहिँ यो बिहानै भएर अरू गाडीहरू छैनन्। यो चाहिँ पैयुँको बोटहरू हुन्। यो पछि पुरै फुल फुलेको हुन्छ ढकमक्क। र यहाँ यो चाहिँ कम्पनीको अफिस हो। यो चाहिँ मार्बल र यो हेङबुक कम्पनी भयो। ठ्याक्कै आजै कम्पनीमा आइपुगेको हामी लगभग लगभग 2 वर्ष पुरा भएछ। अहिले बिहान यहाँ अगस्त 16 तारिक आज सटरडे। अब यहाँ हामीले काम गरेको ठाउँको वरिपरि यसरी यो नेपालको जस्तो चाहिँ ठ्याक्कै होइन, झन् झन् उस्तै उस्तै सल्लाहहरू पनि छन्। यो वरिपरि जङ्गल गाउँको छेउमा छ, तर यहाँ अगाडि नै रोडहरू पनि छ, यहाँ अगाडि ट्रेनहरू पनि छ। त्यति धेरै टाढा त जानुपर्ने छैन यातायातको लागि। बजारहरू पनि चाहिँ अलिक पर जानुपर्ने छ, ठुलो बजारहरू। यहाँ बिहान झ्याउकुरीको आवाजहरू, झ्याउकुरी नेपालमा जस्तो कराइरहेछ। यहाँ ढुकुरको आवाजहरू, बिहानै चराचुरुङ्गीको आवाजहरू चाहिँ कराइरहँदा, चिरबिर आवाज कराइरहँदाखेरि ठ्याक्कै गाउँघरमा ठ्याक्कै याद आउने खालको छ। र यो कम्पनी हो। 2 वसन्त पारै कम्पनी पार गरिसक्यो। र यो चाहिँ सानो एउटा भिडियो क्लिप बनाएको छु मैले। त्यसैले कम्पनीको ग्राउन्ड ठुलो छ।
हस् त, धन्यवाद।